नमस्कार, म स्वस्तिका श्रेष्ठ। देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपालीहरूमा म ह्याप्पी तिहार भन्न चाहन्छु। मेरो घर नेपाल पोखरा भइजान्छ। त्यसै गरी म 10 वर्षदेखि म इजरायलमा कार्यरत छु। 10 वर्षसम्म मैले नेपालमा तिहार मनाउन पाएको छैन। मेरो एउटा भाइ छ घरमा र मैले एकदम धेरै मिस गरेको छु मेरो भाइलाई। धेरै धेरै शुभकामना तिहारको बाबु तिमीलाई। म टाढा भए पनि मेरो आशीर्वाद माया सधैँ तिमीमा रहिरहनेछ। बाबु, ब्लेस you. भगवान्ले तिमीलाई सधैँ सद्बुद्धि प्रदान गरून्, सधैँ ड्याडी मम्मीको सेवा गरून्, राम्रो बाटोमा लागुन् सधैँ र दीर्घायु रहेर आफ्नो काम कर्तव्य पुरा गर्नेछ मेरो भाइले भन्ने म भगवान्सँग दिनरात प्रार्थना गर्दछु। मेरो भगवान्सँग। मेरो परिवारलाई पनि मिस गरिरहेको छु, ड्याडी, मम्मी, भाइ, अनि मेरो बहिनी छ जर्मनमा, बहिनीलाई पनि धेरै मिस गरिरहेको छु। बहिनीलाई पनि नभेटेको 10 वर्ष भइसक्यो। हाम्रो यस 9 तारिकमा, डिसेम्बर 9मा हाम्रो नेवारहरूमा चाहिँ एउटा महपूजा भन्ने मनाउँछौँ। महपूजा भनेको आफ्नो आफूमा भएको देउता आत्मालाई पूजा गर्ने हो, किनकि हामी सबै व्यक्तिहरूभित्र आफूभित्र भगवान् हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। त्यसैले त्यो दिन हामी तिहारको दिनमा हामी महपूजा गर्दछौँ, आफ्नो आत्मा, आफूभित्र भएको देउतालाई पूजा गर्दछौँ। र नेपालमा हुँदा पनि यस्तै सधैँ तिहारको दिनमा हामी मनाउने गर्थ्यौँ। न्हूदँया भिन्तुना नेपालमा पनि मनाउने गर्थ्यौँ। त्यसै गरी अहिले म इजरायलमा पनि हामी मनाउने गर्दछौँ। हाम्रो इजरायलमा नेवाः खलः छ, संस्था छ, जसले प्रत्येक वर्ष नेवाः महपूजा मनाउने गर्दै आइरहेको छ। र मलाई एकदम खुसी लाग्छ त्यो महपूजामा सहभागी हुन पाउँदा, विदेशमा पनि होइन, आफ्नो कल्चरलाई कन्टिन्यू दिन पाउँदा एकदमै खुसी लागेर आउँछ। सम्पूर्णजनालाई, इजरायलमा रहनुभएका सम्पूर्ण सहकर्मीहरूलाई आउनको लागि हार्दिक निमन्त्रणा व्यक्त गर्दछु।